सिँचाइ र विद्युतको चाहिँ कामहरू हो। कुनै तामाङहरूको होस् अथवा कुनै गरिबहरू ठाउँमा होस्, हाम्रो तामाङ साथीहरू होस् चाहे अन्य साथीहरू होस्, त्यस्तो ठाउँमा कुनै गाउँतिर 5-10 लाख रुपियाँले गर्दाखेरि बत्ती नबोलेको 2 घर 3 घरको चाहिँ गरिबहरूको ठाउँमा छ भने मलाई खबर ल्याउनुहोस्। म त्यसको घरमा नेपाल सरकारको तर्फबाट 5-10 लाख रुपियाँ खर्च गरेर त्यो गाउँघरमा चाहिँ बत्ती बालिदिने व्यवस्था गर्छु। म मेरो आदरणीय मेरो नाता पनि पर्छ, साथी पनि हो, नेता पनि हो, रेशमजीलाई मैले अनुरोध गरेँ, काभ्रेमा एक ठाउँ जहाँ 32वटा घरधुरीहरू बत्तीको चाहिँ व्यवस्था छैन रे, त्यहाँ चाहिँ सुकुम्बासीमा त्यहाँ बत्तीको व्यवस्था छैन भन्ने कुरो मैले चाहिँ समाचारहरू पाएको छ। मलाई त्यस्तो समाचारहरू छ भने त्यो मानिसहरूको नागरिकता र व्यवस्था गरेर ल्याउनुहोस्। म त्यसलाई 20 दिनभित्रमा त्यहाँ बत्तीको व्यवस्था गरेर म त्यहाँ बत्ती बालिदिने म व्यवस्था पनि गरिदिन्छु।